So guys, now I am at Kasto Khola hydro power. अनि यो भिडियो बनाउनुको मूल उद्देश्य चाहिँ के हो भने तपाईँहरूलाई काँसो हाइड्रो पावरमा भएको डिजास्टरहरू देखाउँ भनेर। लगातार 2-3 दिन पानी रेगुलर परिरहेको थियो अनि आज भूमिराजको दिन। सो नेपाली भनाइअनुसार भूमिराजमा धेरै पानी पर्छ। अनि हिजो राति एकदमै झन् पानी परेको थियो। हामी 3 बजे आफ्नो क्याम्प छोडेर भएको थियौँ। अहिले चाहिँ रातको बिहानको 3 बजेको छ, दुरुरुरुरुरु भइरहेको थियो। अनि बा पहिरोको के भनेर भागेको थियौँ। अब साइट हेर्नु आउँदाखेरि साइट एकदमै तहस नहस भएर छ। तपाईँहरूलाई यो साइटै देखाउँ भनेर हो। हेडवर्क्स त पूर्ण रूपमा क्षतिग्रस्त नै छ। यहाँ अब मिक्सर, कङ्क्रिट पम्पहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ बगाएको छ। अनि कैयौँ टन रडहरू बगाएको छ। केही छैन, यो पारी पारी सब पहिरो गएको छ, पानी जताततै बलाएको छ। अनि यो हेडवर्क्स साइटमा जुन मेन मेन स्ट्रक्चरहरू थियो, जुन भर्खर भर्खर बनाउँदै गरेको, त्यो सबै गएको छ, सब बिगारिदिएको छ। अब इनलेटको कुरा गर्ने हो भने इनलेटमा त त्यो अगाडि ठ्याक्कै त्यो मेन हुन्छ नि टनलको मेन मुख भन्दा अगाडि अलिकति केही मिटर, 10 मिटर जति मात्रै छोडेर सब बगाएको छ। पहिला निकै नै ठुलो ठाउँ थियो, हामीले सर्किटको लागि मेटेरियलहरू राख्ने बनाएको थियौँ, त्यो पनि छैन, सब क्षतिग्रस्त छ। रोडहरू तहस नहस, बाटोहरू जताततै पहिरो गएको छ। अब लगभग लगभग काम भन्ने हो भने यो स्टार्टिङ फेजबाट नै गर्नुपर्ने अवस्था भइरहेछ। अब हामी सर्वेयर हो, अब सर्वेयरको लागि झन् टाउको दुखाइ भइरहेछ। बेन्चमार्कहरू केही छैन, त्यहाँ ठुल्ठुलो बेन्चमार्कहरू थियो, त्यो सबै पल्टायो, कुनै कुनै बगाएर लगिदियो। अब आउटलेटबाट नै फेरि ल्याउनु पर्ने अवस्थाहरू छ। तपाईँलाई के भनेर चिन्छ गाउँमा?
गाउँमा मलाई असारे कान्छा भन्नुहुन्छ।
असारे कान्छा भनेर।
नाम चाहिँ जयबहादुर राई हो, तर फुल नाम चाहिँ असारे कान्छा।
ए, तपाईँ अहिले कहाँबाट आउनुभयो? तपाईँको घर त यो माथि छ होइन?
यो डाँडा मेरो चाहिँ घर यहाँ माथि डाँडामा हो।
अनि यहाँ कसरी आइपुग्नु भयो त यहाँ?
ऊ त्यहाँबाट तर्दै बाटो फाट्दै घुमेर पुलदेखि घुमेर।
पुलबाट?
अनि अब उता सेतो गएको हो अहिले।
सेतो जानु भएको?
हजुर।
तपाईँ त यहाँ पहिल्यै बच्चैबाट बस्नु भएको नि त होइन?
जन्म मेरो यहीँ हो।
जन्मिने यहीँ हो, यो माथि?
यो माथि डाँडामै।
खोलाको बारेमा भन्नु न।
खोलाको बारेमा अझै 12 वर्षमा आफ्नो बाटो हिंसा गरेँ सर। यो खोला यहाँबाट जान्छ।
यो खोला कहाँबाट?
यहाँबाट जान्छ पछि।
है?
अहिले पछि उहाँ गएको हो। अनि यो खोला यहाँबाट जान्छ पछि, राम्रो माथि सकेन भने, ड्याम लाउनु सकेन भने पछि खोला यहाँबाट जान्छ। यो खोला यस्तै बौला। पहिला तोङदोङमा पोखरी पहिला सानो थियो, अहिले पो तोङदोङमा पोखरी फुटेर आएर चाहिँ यो खोला यसरी खरिएको है। यो थाहा छ। म त्यो बेला 20 साले हो, 10-15 वर्ष उमेरको थिएँ, यसरी गएको यो खोला।
भनेपछि यो पहिला पनि यत्रो आएको थियो खोला?
यो थिएन पहिला, सानो, यो ठोट्नेको झाङबाट वारिपारि गर्थ्यौँ।
मान्छे तर्थ्यो है?
तरिन्थ्यो। अनि माथि यो तोङदोङमा पोखरी भन्ने चाहिँ फुटेर आएपछि चाहिँ यो खोला खरिएर यो खोला यहाँबाट जान्थ्यो। अनि पछि उहाँ पुगेको, यता बगर थियो। अहिले यो खोला पछि 12 वर्षपछि खोला यो पुग्छ।
यो पारी छ नि, यो पारी के भन्नुहुन्छ, यो पारी कस्तो थियो बाटो?
बाटो यहाँ राम्रै थियो पहिला।
है?
यहाँ यसरी हिँड्थ्यो, यहाँबाट हिँडिराखेको हो।
यो जग्गा कसको हो यो पारीको?
यो जग्गा मेरो भतिजाहरूको।
भतिजाहरूको है?
हजुर।
अलैँची थियो होइन?
अलैँची छ।
ए, अब सक्यो अब।
सक्यो अब।
यो खोला अब यति नै बौलाएको हो कि योभन्दा अझै बढ्ने चान्स छ?
यो खोला तपाईँको अब यो भूमिराजमा यति आएर यो थाकी बस्नु सक्छ। होइन, अझै साउनको भेलले हो भने तपाईँ कति बिताउँछ, सामान सबै ठाउँ सुरक्षामा राख्नुहोस् तपाईँहरूले, होइन?
है? यो भूमिराज थियो है हिजो?
आज हो नि।
ए, आज भूमिराज।
आज भूमिराज हो। यति बाढी आयो, अब यो साउनको भेलले के गर्छ?
अझै भन्न सकिँदैन।
अनि साउन र भदौमा के हुन्छ भने जान सक्दैन। यतिले सक्यो भने सकिगयो, सकेन भने तपाईँको फेरि अब साउनको भेल छ, उतापट्टि अब भदौरे भेल छ। माथि लेकमा बर्सात भएर पहिरो आयो त खोला बढ्ने हो नि त। माथि पहिरो आएन, माथि सुक्खा भयो भने पहिरो नआउने हो।
ए।
त्यसरी है नानी।
ल हस्, धन्यवाद।
ल।
उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्थ्यो। उहाँ चाहिँ यो माथि डाँडामा बस्नुहुन्छ, माथि घर छ उहाँको। अनि उहाँ बच्चैबाट यहाँ हुर्किनु भएको, जन्मेर हुर्किनु भएको, त्यही भएर उहाँलाई चाहिँ यो खोलाको विशेष आकार प्रकारको बारेमा थाहा भएको हुनाले मैले उहाँसँग कुरा गरेँ। यस्तो छ साथीहरू। अनि यसबाट तपाईँहरूले इन्फर्मेसन पाउनुभयो भन्ने कुरामा विश्वस्त छु। सो thanks for watching है त साथीहरू।